नमस्ते सम्पूर्णमा अनि स्वागत छ मेरो युट्युब च्यानल सुकमा भ्लगमा। अनि के कस्तो हुनुहुन्छ सबैजना, सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरू सामु। अनि हामी चाहिँ आज बाहिर निस्किने भनिरहेको छौँ, कहाँ जाने हो अब हेर्दै गर्नुहोला। अनि म चाहिँ यत्तिकै जाउँ भनेर रेडी भइसकेको, मेरो थोप्रा मात्रै देखिरहेको छ है, यसलाई देखाउँछु।
म चाहिँ नक्कल पारिरहेको छु। अनि खोइ यसले जहिले नक्कल पार्थ्यो, अहिले त यो सुध्रेर नक्कल नै पार्नु छोडिसकेको छ, त्यही भएर म चाहिँ नक्कल पारिरहेको छु।
अल्छी लाग्यो नि त। अनि म चाहिँ सुत्दा सुत्दा गरेर भर्खरै उठेको। अनि अब एकछिन
सुत्दा उठाउँदा उठाउँदा भर्खरै उठेको।
अनि अब एकछिन फ्रेस पनि हुन्छ, कहीँ निस्कौँ न भनेर चाहिँ टाइम गइसक्यो, 2 बजिसक्यो, हेर्दै गर्नु होला। अनि आज चाहिँ हामी बाहिर जानुको कारण चाहिँ मेरो साथीले काम गर्छिन् नि त, अनि उसको
बेइज्जत नगर्नु।
एक महिनाको बाद उसको बिदा मिलिरहेछ, त्यही भएर अनि हामी चाहिँ अब जानेछौँ।
म त
कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला। अनुहार पनि सुन्निएको सुन्निरहेछ।
यो पो लगाइदिनु होला,
लुगा
घटाउनु हिँडेको
लगा न त नि।
यही भयो।
अनि अब हेर्दै गर्नु होला भिडियो के कस्तो लाग्छ, प्रतिक्रिया दिनु होला। अनि धेरैभन्दा धेरै माया साथ सपोर्ट दिनु होला सुकमा भ्लगलाई। अनि मेरो युट्युब च्यानल सुकमा भ्लगलाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने। हस् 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 हस्।
आमामामा, बल्ल बल्ल बोल्नु सिक्दै रहेछ हौ यो। छ्याक, तर त्यो हस् भन्ने चाहिँ सुहाएन।
किन हौ
भिज्दै माई जस्तै हस् गर्छ।
भिख? त्यसलाई भिख भन्दैन नि, त्यसलाई बोलेको यो त।
हो।
यो मेरो साथी चाहिँ काम गर्न थालेर घटी छिन् कि, अनि पुरा ऐना हेर्दै मक्ख है। हामी चाहिँ ऐना हेर्दै
होइन क्या साथीहरू, यसले खान्छ अनि सुत्छ अनि एक्सर्साइज पनि गर्दैन, अनि ऊ खाएर सुत्छ अनि 10-15 चोटि यस्तो एक्सर्साइज गर्छ अनि घट्ने आश राख्छ, अनि कहाँबाट घट्छ?
गर्दै ए पछाडि लुगा यस्तरी एक्सर्साइज
छिटो न भनेको।
उहाँ चाहिँ खोज्न नि। ल अहिले भेटौँ है ल, अब यति भन्दै बाटोमै भेटौँ ल।
यो लिपस्टिक तँसँग त छैन, तर म ऊहरू साथीहरूसँग चाहिँ हिँडेको छु। हामी चाहिँ अहिले जङ्गलकै जङ्गलको बाटो जाँदैछौँ। यस्तो खतरा जङ्गल देखिरहेको छ। अनि फिलहाल हामी दुई लड्कीहरू खतरा खुत्रुक गर्दै जाँदैछौँ। मैले कहिले राम्रो भने खन्द्राङ खुद्रुङ बालुवावाला र त्यो माथि चाहिँ ढुङ्गै ढुङ्गा यत्रो कलर छ क्या भनेको जाँदैछौँ। तर आज होइन गाइस, कालो लिपस्टिकले मलाई जस्तो देखे पनि मन पराइदिनु होला। ए न मलाई त यसरी नहाँस्नु भनेको मेरो झन् त्यत्रो ग्याप भइरहेछ यार, कसरी मिलाउनु पर्ने हो यो। गाइजहरू हामी हिँडेको चाहिँ कति भइसक्यो, खै यो छुट्टिने बाटै आइपुगेन हौ। खै कुडेको छु कुडेको छु कुडेको छु, हुनु लाग्यो होला यो छुट्टिने बाटो नआएको देखेर। तर आनन्द भइरहेछ मलाई आज कस्तो कति बादपछि अनि मग मग यसको सेन्ट पनि घरिघरि बास्ना आउँदैछ। पर्फ्युम क्या त्यो कस्तो यो खुल्ला हावामा कस्तो मिठो गनाइरहेछ के। गाइस हामी चाहिँ आइपुग्यौँ हो। ए आइपुग्यौँ भन्दा नि अब अलिक टर्न छिर्नुपर्छ। अनि यता चाहिँ फिसिङ गर्दै हुनुहुन्छ। अनि यता अब हामी अलिक छिर्छौँ अनि फेरि टर्न यता राइट लिएर हामी पुग्नेछ। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ होइन। के भन् त, कस्तो
अलिक ठुलोमा हामी चाहिँ फाइनल्ली आइपुग्यौँ।
कस्तो थाकेर
चाक दुखेर
चाक दुखेर खुट्टा दुखेर।
यो नि बोकिराख्नु ल।
ल त लाग्दो भयो। आयो।
ह्याप्पी अनुहार आएन। यता जाउँ, कता जाउँ? तैँले कुन साइड जाउँ भनेको?
यतै साइड जाउँ न। खुट्टा लास्ट दुख्यो यार। नजारा देखो नजारा।
स्ट्यान्ड बोकेको थिएछ होइन?
अँ?
स्ट्यान्ड बोकेको थिएछ नि?
अँ।
त्यहाँ त ट्रेन पनि छ कि क्या? हामी चाहिँ कहाँ बसेको छौँ क्या?
सामा चाहिँ भैँसी चर्दैछ। अनि यहाँनिर खोइ फुल्नु पर्ने, खोइ किन नफुलेको हो? अनि यो मेरो दिदी चाहिँ हिँड्दैछ, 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 यसलाई मजै आएन अरे। मलाई चाहिँ कस्तो आनन्द आइरहेछ है।
यो फुलेको भए कस्तो राम्रो देख्यो।
फुलेको भए चाहिँ दामी देखिन्थ्यो कि, तर एउटा सिर्फ एउटा पनि फुलेको छैन क्या यहाँनिर। तर सिजन सकिएको भनौँ कि कहाँ, भिडियोतिर त फुलेको जस्तो देखेको थिएँ, छैन। मेरो दिदी आज बोल्ने स्थितिमा हुनुहुन्न, उहाँलाई विरक्त लागिरहेको छ। अनि हिँड्नु भइरहेको छ, हिँड्नु भइरहेको छ।
हामी उता गएको भए चाहिँ हुन्थ्यो।
होइन कि यो अस्ति त्यो एक्सिडेन्ट भएपछि मजाले फोकस नै गर्दैन पो त।
हो,
कस्तो कालो, फोकस नै गर्दैन।
कालो आयो।
अँ, म त मेरोमा फोकस नै गर्दैन क्या, मजाले ब्लर ब्लर देखाउँछ।
हो। हामी चाहिँ आइसकेको छौँ है, अघि पनि भनिसक्यौँ हामीले। यो चाहिँ के अरे है, रासाताल नि, रासाताल आइसकेको छौँ।
रासाताल।
यो ठाउँ चाहिँ 3-4 वर्ष अगाडि होला हौ म आएको थिएँ, अनि आज फेरि आएको छौँ। हामी दुईजना मात्र आएको छौँ। एकदमै आनन्द मिलिरहेछ।
म कालो लिपस्टिकले राम्री देखिएको छु भन्ने आशा गर्दछु।
अनि कहिलेकाहीँ साथीहरूसँग हिँड्दाखेरि पनि आनन्द मिल्छ क्या। अनि मेरो चाहिँ छुट्टा छुट्टै साथीसँग छुट्टा छुट्टै भाइब्स आउँछ। योसँग हिँड्यो भने
जे गर भने पनि मसँग चाहिँ स्पेसल भाइब्स नै हुन्छ।
योसँग छुट्टै भाइब्स आउँछ, सन्जुसँग छुट्टै, सुजनासँग छुट्टै, कलासँग छुट्टै, छ्यामाहरू घरको दिदीहरूसँग छुट्टै।
मसँग हिँड्दा चाहिँ यसले उटपट्याङ ज्यादा गर्छ, उटपट्याङ।
तँसँग हिँडिसके त झन् छुट्टै भाइब्स आउँछ, तर सुजनासँग एउटा एउटै भाइब्स आउँछ। अनि त्यसपछि आमाजी दिदीहरू छ्यामाहरूसँग हिँड्नु पर्यो भने छुट्टै भाइब्स आउँछ।
अब त्यो फ्यामिलीवाला भाइब्स आउँछ।
त्यही भएर
अब हामीसँग चाहिँ यो उटपट्याङवाला भाइब्स निकाल्छ।
यस्तै हो, छोरी मान्छे भएर सबै निकालेर हिँड्नुपर्छ है साथीहरू। त्यही भएर अब हामी चाहिँ खानेकुरा त त्यस्तो कि धेरै केही ल्याएको छौँ न, यो ल्याएको छौँ। पानी छ पानी। आकाश कस्तो दामी आएको अरे त आकाश।
कस्तो मजाले छर्लङ्ग भइरहेछ नि त।
अहिले पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ। अनि यो ल्याएको छौँ, अनि अहिले भरे भयो भने हामी चटपटे खाऊँ ल। यो ल्याएको छौँ अनि यो ल्याएको छौँ। अब मैले त धेरै टन्नै खाना खाएर हिँडेको, मेरो साथीले चाहिँ खाएँ भन्दै थियो, गफ मात्र दिएको हो कि।
मैले पनि ओ बहिनी, यसले त मेरो कुरै पत्याउनु छोड्यो त हौ भन।
यो ल्याएको छौँ।
आकाश छुने रहर तिम्रो पनि कति होला, एक्लै बस्दा आँसु नयनबाट झर्दा पीडा हुन्छ।
ल हामीले चाहिँ यहाँनिर खायौँ, अनि त्यसपछि भिडियोहरू पनि बनाइसक्यौँ।
खोइ
अनि अब चाहिँ जानुपर्ने हुन्छ, 4 बज्न लागिसक्यो। आउँदैन तेरो हातले
एकछिन यो यस्तो गर।
हात काट्ला नि। अनि यतादेखि एक राउन्ड लाएर कस्तो कहाँ लगाएर आएको हौ, यस्तो यस्तो राउन्ड लाएर उतापट्टि निस्किन्छौँ है हामी चाहिँ। अनि यहाँ चाहिँ फिसिङ गर्नेहरू पनि एकदमै धेरै हुनुहुँदो रहेछ, गर्न मिल्ने रहेछ फिसिङ गर्न पनि।
माछा चाहिँ छैन तर।
छ माछा नि यत्रो पोखरीमा भइहाल्छ नि।
खोइ त नि, अनि त्यत्रो थापै परेकै छैन, तानेकै छैन, तानेकै देखिनँ मैले।
पेट पनि टुम्म भयो।
टुम्म ढ्याम्म।
अनि अब हामी चाहिँ हिँडेको, एकदमै शान्त छ यहाँ चाहिँ। फ्रेस हुन मन लाग्छ भने चाहिँ तपाईँहरू पनि आउनुहोला। तर कति धेरैजना त आइसक्नु भएको होला। यो चाहिँ खासमा पिकनिक स्पोट हो क्या नि, पिकनिक।
डेटिङ स्पट भन्दा नि हुन्छ भित्रभित्र।
यता यता कुना कुना पनि छ। यस्तै छ जिन्दगीमा, रमाइलो गर्नुपर्छ है कहिले काहीँ कहिले काहीँ। ऊ पर जाऊँ कि क्या हो अरे त? पर जाऊँ कि क्या हो?
दर्पण छाया।
दर्पण छाया।
कस्तो सजिलो। अजीब दास्तां है ये, कहाँ सुरु कहाँ खतम।
तर गएर नि के गर्नु है, जङ्गल मात्र रहेछ होइन?
हँ?
जङ्गल मात्र रहेछ होइन?
कता जाने भनेको तिमीले चाहिँ?
त्यता पर।
किन जानु त्यता चाहिँ?
फोटो खिच्नु।
त्यता त नै पता हुन्छ। ये मंजिलें है कौन सी।
बोट पनि अघि गरिसकेको हो। यस्तो देखिरहेछ। धरानमा चाहिँ पानी पर्दैछ कि बा।
ये मंजिलें है कौन सी। कस्तो आनन्द लाग्ने ठाउँ भयो रहेछ, कस्तो आनन्द लाग्ने ठाउँ। म भन्छु एउटा पनि म माछा देख्दिनँ हुने भए देखिहालिन्छ नि। कस्तो धमिलो पानी छ।
कहाँ माछा लुकेको हुन्छ क्या माछा। आइज है। यस्तै छ।
Okay,
बोटिङ पनि गर्न मिल्छ है यहाँनिर चाहिँ।
this is my dolls, dolls.
What dolls?
डल्ली भनेको के? डल्स भनेको तर डल नै भइगएछ।
यहाँनिर फोटो खिचौँ कि क्या हो?
खिच्ने हो म्याम, म्याडमज्यू खिच्नु हुने हो।
तर लुगा त लगाइसक्यो, लुगा त लगाइसक्यो। कस्तो आउँछ?
म चाहिँ अब लाउनेवालामा छुइनँ।
आइज आइज। यहाँनिर चाहिँ कस्तो राम्रो, यो चाहिँ कस्तो क्युट लाग्यो क्या मलाई है। आइ कराउँदो पो रहेछ हेर्न है, कस्तो क्युट क्या। अनि यो चाहिँ के रहेछ है? यो मृग होला क्या।
कस्तो डर लाग्यो क्या यो पक्रिनु खोजेको कि यो काठहरू पनि भाँचेको रहेछ, सातो मात्र गयो, हावा पनि आएन, सिन पनि राम्रो आएन।
सखुवाको काठ हौ, दह्रो हुन्छ क्या।
अनि हेर्नु अनि कस्तो हल्लिन थाल्यो। अनि यो यस्तो यो भर्याङको यो यस्तो पक्रिउँ भनेको त सबै भाँचेको छ हौ। कस्तो यो चाहिँ डराउँदैन।
सखुवाको दह्रो हुन्छ भन्ने कुरा मलाई थाहा छ क्या।
त्यतिकै नि मलाई
हामी चाहिँ यहाँनिर ट्री हाउस रहेछ क्या। ट्री हाउस त होइन है यो हो है।
खै अब यसलाई के भन्नु,
यसलाई ट्री हाउस भन्न पनि अलिक मिल्दैन होला। हामी चाहिँ यहाँ माथि आएको। ऊ कस्तो क्यामेरामा त कस्तो नराम्रो आएको क्या। कस्तो आइरहेको छ हेर त है, कालो छ,
कालो न कालो छ।
कालो न कालो आयो, सिन चाहिँ नराम्रो आएको क्या, यस्तो छ। अनि हामी चाहिँ फर्किँदैछौँ। अनि यहाँनिर
बरु उतैदेखि राम्रो आइरहेको थियो।
चटपटे खानु पऱ्यो, अनि त्यसपछि हामी फर्किने होला साथीहरू। आजको यस्तै भयो, अलिक गलियो पनि। हामी उहाँ पारीको रौँ लाउँदै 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 यस्तो एउटा रोटी नै पकाउन आँट्यौँ नि त। मेरो साथीलाई चाहिँ डर लाग्यो अरे,
मलाई हाइटदेखि त्यतिकै नै डर लाग्छ होइन। अनि यो झन् क्याराक क्याराक गर्दा त मेरो मुटै चुट्टियो, पक्रिने ठाउँ पनि छैन। अब झर्दा चाहिँ म के गरेर झर्नु?
बोकौँ।
ए आम्मामा, कसले बोक्ने हौ मलाई? सक्ने मान्छेले बोक्नै आँटेको छ फेरि।
उफ, यस्तै छ। ल अब अहिले जाउँ है।
जाउँ होला हौ गाइस,
ल अब हामी फर्क्यौँ।
मलाई कस्तो डर मात्र लाग्यो।
ल
छोड, म अगाडि गर्छु।
ल यस्तो भर्याङमा उसलाई चाहिँ डर लागेको अरे।
मलाई हाइटदेखि त्यतिकै पनि डर। ए यस्तो छ क्या, अनि यो कस्तो नडराउनु भन्छ हौ,
केही नछै, खोइ खोइ हिँड्न।
कस्तो खोइ खोइ हिँड्नु भन्छ।
खै राईको छोरी पो हो त, म यत्रो हिँड्ने त हिँडिरहेको छु।
सखुवाको डर हुन्छ क्या जति। ल अहिले एकछिनमा भेटौँ है। अब चाहिँ साथीहरू हामी चाहिँ फर्केको है। हामीले चाहिँ यहाँनिर चटपटे पनि खायौँ, हामीले ल्याएको खाजा पनि खायौँ। अनि
घरतिर लाग्दैछौँ हामी चाहिँ गाई।
अब घरतिर लागेको। हाम्रो स्कुटी पर छ।
गधा, ए गधा, गाईले घाँस खाँदैछ।
गाई हो कि गोरु हो यो?
गाई हौ,
गाई हो रहेछ।
गाई हो।
अनि आजको हाम्रो भिडियो के कस्तो लाग्यो? हामी चाहिँ अहिले रासातालमा छौँ, हामीले अघि पनि भनिसक्यौँ। अनि रासातालको भ्लग चाहिँ अब यहीँ एन्ड गर्नु पर्ला।
ल स्कुटी घुमाएर यता आइज ल।
यता पिकनिकहरू रमाइलो गरिराख्नु भएको छ।
सुन्यो?
यहीँ चढ्न नि, त्यहीँ चढ्न।
म उयो खिच्छु क्या मूर्तिलाई।
ल खै चाबीले। अनि आजको दिन कस्तो लाग्यो त?
अब्बर मलाई आज त अब्बर सुकुन मिलिरहेछ। अरू बेला यस्तो प्रेसर हुन्छ कि आज त म स्वर्गमै आए जस्तो फिल भइरहेछ मलाई।
ल पानी पनि
एकछिन एकछिन हेर्न, यो यसलाई त
ल
यसलाई के गरौँ गाइस? म
लु लिएर आयो, बस्दै गर ल।
ल लिएर आएँ।
अनि सुकमा भ्लगलाई चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट गरिदिनु होला।
मैले देखेकै थिइनँ क्या यो नयाँ।
अनि यदि भिडियो मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो।
मेरो च्यानललाई है। अनि चटपटे खाएपछि कस्तो बोधो क्या, अघि सुँगुरको मासु आम्मामा ज्यान कहाँदेखि नलागोस् त यार। ल यति भन्दै बाई।
Bye bye.